ल है साथीहरू, आज चाहिँ म घाँसतिर जाँदैछु।
सेवा नमस्कार, तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म तपाईहरुलाई घाँस काट्दै गरेको भिडियो देखाउन जाँदैछु। अनि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला अनि बेल आइकनलाई पनि क्लिक गर्न भने नभुल्नुहोला। मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोस्।
ल है साथीहरू, आज चाहिँ म घाँसतिर जाँदैछु। यतिखेर 6:35 भइसकेको छ अनि धेरै दिन पछाडि घाम हल्का लागेको छ। पारी पारीतिर चाहिँ बादलहरू लागिरहेको छ। म तपाईहरुलाई आज चाहिँ घाँस काट्दै गरेको भिडियोहरू देखाउँदैछु है त साथीहरू। के गर्नु, जिन्दगानीमा गाउँमा बसिसके पछाडि घाँस पात नगरी हुँदैन। अब चाहिँ मैले यस नाम्लो सिक्कल बोकेर अनि हातमा पनि सिक्कल बोकेर जाँदैछु घाँस काट्न। के गर्नु, जिन्दगानीमा घाँस नकाटी हुँदैन। के गर्नु, गाउँ बस्तीमा चाहिँ गाई बस्तु पालिएन भने केही चिज पनि हुँदैन। अनि गाई बस्तु पालिसके पछाडि घाँस नकाटी उपाय पनि छैन। मेरो चाहिँ दिनको सुरुवाती यसरी नै हुन्छ, घाँस काट्यो अनि घरतिर आयो, खाना खायो, फेरि दिउँसोको काम गर्यो, बारीको काम। यस्तै छ जिन्दगानीमा, के गर्नु, गाउँ बस्तीको बसाइ यस्तै छ। यो भित्रभरि घाँसै घाँस छ, तर योभन्दा म टाढा जानु छ, अझै उतै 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 टाढा जानु छ। म तपाईँहरूलाई देखाउँदै देखाउँदै लान्छु है त। ल हेर्नुहोस्, त्यो पारी पारी देखिने ठाउँहरू चाहिँ त्यो इन्डिया हो। बादलले एकदमै धेरै पक्कै छोपेको छ। 3-4 दिन रेगुलर पानी परिसके पछाडि अहिलेसम्म क्लियर भएको छैन। यो साइड देखिएको चाहिँ, यो सिधा परतिर देखिएको चाहिँ रम्याङ जेर्मले भन्छ, तर अहिले चाहिँ रोङ गाउँपालिका भइसकेको छ। ल हेर्नुहोस् त कस्तो छ अवस्था। ल हेर्नुहोस् यो सुन्दर दृश्य एकैछिन। अनि यो तलतिर देखिने, अलिकति तलतिर यो देखिने खोलाहरू चाहिँ नि सिद्धि खोला हो। त्यो चाहिँ नि त्यहाँनिर चाहिँ नि अहिले हाइड्रोको कामहरू भइरहेको छ।
पछाडिको रुख देख्दै हुनुहुन्छ, त्यो पछाडिको त्यो रुख चाहिँ त्यसलाई चिउरी भन्छ। पछाडि पाकेपछि एकदम गुलियो हुन्छ, त कतिले त चिन्नु भएको पनि होला। ल हेर्नुहोस् त त्यो चिउरी। अब अहिले चाहिँ खासै मान्छेहरूले यत्रो याद गर्दैन। पहिला पहिला चाहिँ हामी चाहिँ साह्रै धेरै खान्थ्यौँ। पाकेपछि अहिले चाहिँ बाँदरहरूले पनि खासै राख्न दिँदैन। एकदम धेरै मिठो गुलियो हुन्छ। यो चाहिँ एक खालको मिठास हुन्छ। यो चाहिँ यहाँनिर पनि छ। ल हेर्नु त, ए यस्ता यस्ता छन् है चिजहरू। अनि त्यस्तै छ जिन्दगानीमा। अब घाँस नकाटी हुँदैन गाउँ बस्तीमा बसेपछि। ल के गर्नु, ल हेर्नुहोस् त जिन्दगानीमा यस्तै छ है। ल ल के गर्नु र।
है साथीहरू, मैले चाहिँ नि घाँस काट्न थालिसकेँ। अघिदेखि मैले काटिराखेको थिएँ तर देखाइराखेको थिइनँ। अब चाहिँ लगभग लगभग मेरो आधा भारी जस्तो चाहिँ पुग्न लागिसकेको छ। म चाहिँ रेगुलर घाँस काटिराखेको छु। त्यस्तै छ, के गर्नु हो जिन्दगानीमा। लगभग मेरो भारी पुग्नै आँटिसकेको छ। अब चाहिँ म तपाईँहरूलाई भारी लगाएर सबै थोक गरिसके पछाडि मात्रै देखाउनु पर्यो है त। किनभने पानी आउँदा आउँदा आउला जस्तो हुन थालिसक्यो फेरि। त्यस्तै छ, मौसमको केही भरोसा छैन जिन्दगानीमा। यस्तै छ, के गर्नु, मान्छेको त भरोसा छैन, अब मौसमको त झन् भरोसा हुने कुरै पनि भएन। त्यस्तै छ है साथीहरू, सबै थोक चाहिँ नि देखाउन अलिकति अप्ठ्यारो पनि हुँदो रहेछ। ल त अब
पहिला पहिला चाहिँ नि गर्मी हुँदाखेरि चाहिँ नि यसरी चाहिँ नि हामी चाहिँ हावा यसरी बोलाउँथ्यौँ है। ल हेर्नुहोस्, यसरी पनि हामी चाहिँ मान्छेहरूलाई टाढा टाढा छ भने यसरी पनि सङ्केत गर्छौँ है हामी, भारी पुग्यो पुगेन भनेर। पहिला पहिला चाहिँ, अब अहिले त खासै छैन। हेर्नु है, गर्थ्यौँ। पहिला पहिला चाहिँ ऊ पारी पारीतिर चाहिँ भारी पुग्यो भनेर चिलाउने बानी थियो के, चलन थियो के। अब अहिले अहिले त खै पारी पारी मान्छे छ भने ए भारी पुग्यो भनेर चिल्लाउने चाहिँ नि त्यो एउटा सिस्टम थियो। अब अहिले चाहिँ खासै त्यस्तो मान्छेहरू पनि देखिँदैन, मान्छेहरू पनि आउँदैन, घाँसहरू काट्ने मान्छेहरूको यो पनि चाप पनि कम्ती छ, गाईबस्तुहरू पनि एकदम कम्ती पाल्छ मान्छेहरूले हिजोआज। अनि यसरी जङ्गलतिर घाँस काट्न आयो भने पनि एक्लै एक्लै जस्तो भइन्छ क्या अहिले चाहिँ। पहिला चाहिँ प्रायः घरमा 8-9वटा 10वटा 11-12वटासम्म पाल्थ्यो र घरको जति पनि सदस्यहरू थियो सबैजना चाहिँ घाँस काट्न जानुपर्ने अवस्था थियो। अनि अब ऊ पारितिर छ भने मान्छेले ए भारी पुग्यो भनेर चिल्लाउने चाहिँ नि एउटा त्यो चलन थियो। तर अब अहिले चाहिँ त्यस्तो छैन, एकदमै धेरै कम्ती कम्ती पाल्छ, एउटा लिमिटेड। अब त्यो समयअनुसार पनि होला सायद, त्यो समय नै त्यस्तो थियो। अब अहिले चाहिँ सबै अरू कुराहरू परिवर्तन हुँदै यो कुरामा पनि अलिकति परिवर्तन चाहिँ भएको छ जस्तो लाग्छ मलाई। गाउँ बस्तीमा एकदम ठिक्क तरिकाले मात्रै गाईबस्तु पाल्ने, लिमिटेड। पहिला चाहिँ नि 8-9वटा 10, 11, 12वटा 8वटा 9वटा त प्रत्येक घरमा नै हुन्थ्यो प्रायः प्रायः नै। अब कम्ती भनेको 4टा 5वटा चाहिँ हुन्थ्यो, तर अहिले त्यस्तो हुँदैन।
ल साथीहरू, अब म चाहिँ घाँसको भारी लाउन थालेँ। अब लगभग मेरो भारी पनि पुगिसक्यो। अब चाहिँ नि म घाँसलाई कस्छु अनि उठाउँछु अनि त्यस पछाडि बोकेर जान्छु म बिस्तारै बिस्तारै बोकेर। अप्ठ्यारो छ बाटोहरू, भन्नु बित्तिकै पुग्ने ठाउँहरू चाहिँ नि अलिकति हिँड्ने बाटोहरू पनि अलिक अप्ठ्यारो छ। अनि बिस्तारै बिस्तारै म जान्छु, तपाईँहरूलाई बोकेकोहरू त खासै देखाउँदिनँ म है। ल हेर्नुहोस् त, ल है, अब भारी पुगिसक्यो। अब म बिस्तारै यसलाई बोकेर लान्छु। त्यस्तै छ जिन्दगानीमा। ल म बोकी पनि सकेँ। ल अब चाहिँ हिँडेँ है, म बिस्तारै हिँड्दैछु। एकछिन मात्रै देखाउँछु, अब गाह्रो छ नि त है बोक्दै बोक्दै देखाउनु पनि। ल त है, तपाईँहरू सम्पूर्णलाई यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो भिडियो कस्तो लाग्यो कमेन्ट, लाइक अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोस् है भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ म बिदा हुन चाहन्छु। हस्त नमस्ते।